अब इमेजिन गर्नुहोस्, तपाईँले 3 वर्ष अगाडि 4 लाख हालेर एउटा बाइक किन्नुभयो, रहरले किनेको बाइक, महिनौको सेभिङ। तर आज तपाईँलाई एकदमै पैसा खाँचो पऱ्यो अथवा तपाईँले कुनै नयाँ बाइकमा अपग्रेड गर्ने सोच्नुभयो अनि सेकेन्ड ह्यान्डमा हाम्रो बजारमा राख्नुभयो बाइक सेल्सको लागि। अब रिजल्ट, एक हप्तासम्म पनि कसैको फोन आउँदैन अनि बल्ल बल्ल एउटा फोन आउँछ, "दाइ, 1.5 लाखमा दिने भयो भन्नुहोस्।" अब तपाईँको दिमाग खराब हुन्छ, यति सस्तोमा कसरी दिनु? अब यो समस्या तपाईँ एकजनाको मात्र होइन, हामी सबैजनाको हो। काठमाडौँदेखि बुटोलसम्म, पोखरादेखि बिर्तामोडसम्म सेकेन्ड ह्यान्ड बाइक बेच्न खोज्ने हरेक मान्छे यही फ्रस्ट्रेसनमा छन्। सेलर्सहरूको एउटै प्रश्न छ, मेरो बाइकको भ्यालु किन एक्कासी यत्रो धेरै घट्यो? अब बायर्सहरू सोचिरहेका छन्, के यो सेकेन्ड ह्यान्ड बाइक किन्ने राइट टाइम हो त? सो आजको भिडियोमा हावादारी गफ भन्दा पनि प्योरली डाटा र फ्याक्टमा आधार भएर कुरा गर्नेछौँ। सो तपाईँहरूले मेरो पुरानो भिडियो हेर्दै आइरहनु भएको थियो अनि तपाईँहरूलाई मेरो भिडियो मन परिरहेको थियो भने चाहिँ सब्सक्राइब बटन थिच्नु नबिर्सिनु होला। अनि मेरो पुरानो भिडियो हेरिरहनु भएको थियो भने कुन कुन पुरानो भिडियो हेर्नुभयो, तल कमेन्ट गर्नुहोला। सो अब भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले एउटा ग्राउन्ड रियालिटी बुझौँ। नेपालमा दुई पाङ्ग्रे सवारी साधन लग्जरी नभइकन यो एउटा डेली निड जस्तो भइसकेको छ। अब नेपालमा इम्पोर्ट हुने दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनको डाटा हेर्ने हो भने पनि यो कुरा प्रमाणित हुन्छ। नेपाली सडकमा गुड्ने 100% सवारी साधनमा 78% त मोटरसाइकल मात्रै रहेको छन्, दुई पाङ्ग्रे मात्रै रहेको छन्। बाटोमा देखिने हरेक 10वटा सवारी साधन मध्ये आठवटा त दुई पाङ्ग्रे नै हुन्छन्। अब मोटरसाइकल र स्कुटर किन धेरै चल्छन् त नेपालमा? नर्मल्ली कुरा गर्ने हो भने नेपाली बाटो चाहिँ अलिकति साँगुरो साइजको भएको अनि त्यो सँगसँगै नेपालको सिटीहरूमा चाहिँ अलिकति धेरै जाम बढिरहेको अनि कारको लागि भन्दा पनि बाइकको लागि सहज हुने, त्यो सँगसँगै सानसानो गल्लीहरू भएको कारणले गर्दा पनि मोटरसाइकल एकदमै सहज रूपमा प्रयोग भइरहेको छ। अब यो सँगसँगै नयाँ बाइकको सेल्स भोल्युम नै हेरौँ न। अब 2024को कुरा गर्ने हो भने 1,67,764वटा मोटरसाइकल चाहिँ नेपालमा इम्पोर्ट भएको थियो, त्यो पनि नयाँ मोटरसाइकल। अब यो इम्पोर्ट भनेको 2023को तुलनामा 4.6%ले बढी हो। अब यो डाटा सँगसँगै इम्पोर्ट हुने भन्दा नेपालमा एसेम्बल हुने बाइकहरू अझ धेरै छन्। अब नेपालले डाइरेक्ट इम्पोर्ट गर्ने 38,501वटा मोटरसाइकल थियो भनेदेखि 64,416वटा मोटरसाइकल चाहिँ नेपालमा एसेम्बल भएको थियो त्यो टाइममा। अब यो डाटालाई हेर्ने हो भने पनि सिधा कुरा बुझ्न सकिन्छ, नेपालमा चाहिँ मोटरसाइकल एकदमै धेरै इम्पोर्ट भइरहेको छ। त्यो सँगसँगै अब जति धेरै मोटरसाइकल इम्पोर्ट हुन्छ, त्यो हुनु भनेको सेकेन्ड ह्यान्ड बाइकको भाउ त अभियसली नै घट्नु हो। तपाईँले नयाँ बाइक किनिसकेपछि तपाईँले चढिरहनु भएको बाइक त अभियसली बेच्नुहुन्छ, त्यो पनि सेकेन्ड ह्यान्ड मार्केटमा जान्छ। त्यसै कारणले गर्दा पनि सेकेन्ड ह्यान्ड मार्केटमा एकदमै धेरै बाइकहरू थुप्रिरहेका छन्। अब सेकेन्ड ह्यान्ड मार्केटमा मोटरसाइकलहरू एकदमै धेरै सप्लाई भइरहेका छन्, तर डिमान्ड एकदमै कम छ। त्यो सँगसँगै सप्लाई धेरै भएर डिमान्ड कम भइसकेपछि अभियसली प्राइस त घट्नु नै पर्ने थियो। तर पर्खनुहोस्, यतिमै सबै कुरा सकिँदैन। च्याप्टर 2, 2026को मार्केट के भइरहेको छ? अब 2026मा आउँदा आउँदै सेकेन्ड ह्यान्ड बाइकको मार्केट कस्तो छ त? अब एकदम सिधा भाषामा भन्ने हो भने बेच्ने मान्छे एकदम धेरै छन्, तर किन्ने मान्छे एकदम थोरै। अब हामीले अनलाइन प्लेटफर्ममा हेर्ने हो भने, सेकेन्ड ह्यान्ड मार्केटमा रिसर्च गर्ने हो भने पनि एउटै मोडलको बाइकहरू धेरैवटा बिक्री भइरहेको छ अनि चाङका चाङ बाइकहरू बिक्रीमा छ, तर किन्ने मान्छे एकदमै लिमिटेड देख्न पाइन्छ। त्यति मात्र होइन, कस्टमर नपाएर विकली जस्तो एउटै बाइकको प्राइस चाहिँ 10,000, 5,000, 10,000, 5,000को दरले घटाउँदै राखिरहेको हुन्छ सेलरहरूले। अब यो कुनै डिप कुरा नै होइन। तपाईँ आफैले अहिले अनलाइन प्लेटफर्महरूमा गएर हेर्नुभयो भनेदेखि मजाले देख्न सक्नुहुन्छ, आज हेरेको बाइकको प्राइस तपाईँले एक हप्तापछि हेर्दाखेरि केही नभए पनि 5,000, 10,000 कम गराएर राखिरहेको हुन्छ। अब यस्तो किन भयो त? यसको पछाडि तिनवटा मेजर फ्याक्टरहरू छन् र पहिलो नम्बर भनेको अहिले नेपाली सोरुमहरूले दिने नयाँ बाइकमा इएमआई सिस्टम र दोस्रो नम्बर भनेको महिनै जस्तो लन्च हुने नयाँ नयाँ बाइक अनि त्यो सँगसँगै इन्डियन र चाइनिज ब्रान्डहरूको एकदमै सस्तो मूल्यमा आइरहेको बाइकहरू। तेस्रो नम्बर भनेको चाहिँ अहिले रिसेन्टली भइरहेको यो पेट्रोलको क्राइसिसको कारणले गर्दा पनि सेकेन्ड ह्यान्ड मार्केटमा त्यस्तो धेरै बाइक बिक्नुलाई अलिकति गाह्रो गाह्रो भइरहेको जस्तो देख्न सकिन्छ। अब डाटा हेर्ने हो, भन्सार विभागको रिपोर्ट हेर्ने हो भने चाहिँ 100देखि 125 सिसीसम्मको बाइक चाहिँ 65% भन्दा धेरै भित्रिरहेको छ नेपालमा। अब यसको अर्थ के हो त? नेपालीलाई अझै पनि बजेट बाइक नै चाहिरहेको छ। हामीले सेकेन्ड ह्यान्डमा बेच्ने बाइकको प्राइस र नयाँ बाइकको प्राइस लगभग लगभग उस्तै पर्न जान्छ, अलिकति कम्पेयर गरेर हेर्ने हो भने त। सो त्यसैले पनि मान्छेहरूले पुरानो बाइक किन्नु हिचकिचाइरहनु भएको छ। अब तपाईँ सेकेन्ड ह्यान्ड बाइक किन्ने सोचिरहनु भएको थियो, त्यसैमा अलिकति बजेट थपेर नयाँ बाइक नै आउँछ भनेदेखि किन तपाईँ पुरानो बाइक किनिरहनुहुन्छ? अनि सबैको सोच पनि यही नै भइरहेको छ अहिलेको सिचुएसनमा। अब यो कुरा तपाईँहरू धेरैजनालाई थाहा नहुन सक्छ। नेपालमा अहिले रिकन्डिसन हाउसहरू यति धेरै खोलिरहेको छ कि तपाईँले हरेक घरमा जस्तो रिकन्डिसन हाउस भेट्न सक्नुहुन्छ। कसैले केही काम गर्न सकेन भने सिधै गएर रिकन्डिसन हाउस खोलिदिरहेको हुन्छ। अब यो रिकन्डिसन हाउस खोल्दाखेरि के हुन्छ त? रिकन्डिसन हाउसमा सुरुमा उसले बाइकहरू ठिकैको प्राइसमा, जस मार्केटको भ्यालुभन्दा अलिकति कम प्राइसमै उसले राखिरहेको हुन्छ। अब उसले के गर्छ, त्यो बाइक महिनौसम्म स्टकमा राख्दा राख्दा त्यो बाइकमा डेप्रिसिएसन हुन्छ। अब उसले कतैबाट लोन लिएर त्यो बाइकको लागि पैसा हालिरहेको थियो भनेदेखि अब लोनको त्यहाँनिर उसले इन्ट्रेस्ट पनि तिरिरहेको हुन्छ। अनि एक महिना बित्छ, 2 महिना बित्छ, 3 महिना बित्छ, रिकन्डिसन हाउसमा त्यो बाइक स्टकमा बस्दा बस्दा यस्तो अवस्थामा पुग्छ कि रिकन्डिसन हाउस
बाइक ड्रप आइसकेको छ त। अहिले चाहिँ हाम्रो जिएनजी अटो इन्टरप्राइजमा भाउ घटेर आइसकेको छ। 23 लटको बाइक जम्मा 60,000मा, इन्जिन
अब मार्केटमा चलेको रेटभन्दा पनि तलको रेटमा उसले त्यो बाइक बेच्नु बाध्य नै हुन्छ। अझ त्यसमा अर्को कुरा गर्ने हो भने उसले रिकन्डिसनमा राखेको स्टाफको कुरा, त्यो सँगसँगै त्यो रिकन्डिसनको सटर भाडाको कुराहरू जोड्ने हो भने त लगभग लगभग रिकन्डिसनले एउटा बाइक किनेर 6 महिना स्टकमा राखेर बेच्छ भने त उसलाई त प्रफिट भनेको जिरो जस्तो नै हुन्छ। र रिकन्डिसनले के गर्न चाहन्छ भने सकेसम्म तत्कालको तत्काल आज बाइक उसले कुनै स्टकमा ल्यायो भनेदेखि त्यो बाइकलाई तत्कालै 3देखि 4 दिनभित्र बेचिहालौँ जस्तो तरिकाले प्राइस राखिरहेको हुन्छ। अनि त्यो सँगसँगै अरू रिकन्डिसनसँग पनि प्राइस कम्पिट गरिरहेको हुन्छ। त्यसैको लागि भनेर उसले अलिकति गाह्रो साह्रो परेको अवस्थामा त आफूले किनेको प्राइसभन्दा तल पनि झरेर कतिवटा बाइकहरू बेचिरहेको हुन्छ। अब तपाईँले चढिरहनु भएको बाइकको प्राइस चाहिँ एक्कासी घट्नुमा अर्को पनि मेजर फ्याक्टर छ जस्तो लाग्छ। तपाईँहरूलाई याद होला 2020, 21 र 22मा कोभिडको टाइम पछि चाहिँ मान्छेहरूले एकदमै धेरै नयाँ बाइक अथवा नयाँ सवारी साधन खरिद गरे। कस्तो कस्तो मान्छेले खरिद गरे भन्दाखेरि बरु नर्मल बाइक किन्ने, सानै बाइक किन्ने, तर पब्लिक यातायातमा नहिँड्ने, पब्लिक यातायातमा हिँड्दाखेरि चाहिँ सङ्क्रमण बढ्ने चान्सेस हुन्छ, बाइकमा हिँड्दाखेरि सहज हुने भयो, अनि त्यो सँगसँगै बजेट पनि कम पर्ने भयो बाइकलाई भनेर धेरै मान्छेले चाहिँ प्राइभेट बाइकहरू धेरैजनाले किन्नुभयो। अब अहिले 2026मा आइरहँदा चाहिँ त्यो बाइकहरू सबै सेकेन्ड ह्यान्ड मार्केटमा जानलाई रेडी भइसकेको छ। अनि कतिवटा बाइक त गइ पनि सकेको छ। अनि जो जसले त्यो बाइक त्यतिखेर सेकेन्ड ह्यान्डमै किन्नुभयो, नयाँमै किन्नुभयो, अब त्यो बाइकहरू चाहिँ अहिले सेल गर्दै हुनुहुन्छ यो टाइममा आएर। किनभने एउटा बाइकको लाइफ भनेको 3-4 वर्षपछि मान्छे त्यो बाइकबाट फ्रस्ट्रेट हुन्छ अनि बिस्तारै त्यो बाइकलाई बेच्ने सोच हुन्छ। अब एक्कासी सेकेन्ड ह्यान्ड मार्केटमा बल्कमा बाइक जाँदाखेरि सप्लाई धेरै भयो तर डिमान्ड चाहिँ कम छ भनेदेखि अब यस्तो बेलामा पनि अभियसली बाइकको प्राइस चाहिँ हामीले सोचेको भन्दा धेरै नै भ्यालु घट्ने गर्दछ सेकेन्ड ह्यान्ड मार्केटमा। इयरली अथवा 6-6 महिनामा चाहिँ नयाँ नयाँ मोडलको बाइकहरू आइरहेको हुन्छ। तपाईँले मानिलिउँ यो महिनामा एफजेड किन्नु भने अर्को महिनामा एफजेड हाइब्रिड भनेर आउँछ, अर्को महिनामा एफजेड प्रो भनेर आउँछ। अब यस्तो टाइममा के हुन्छ त? तपाईँले आज बाइक किन्नुभयो, सोरुमबाट बाइक किनेर आफ्नो घरमा लिएर आउनुभयो, अनि तपाईँलाई त्यो बाइक बिस्तारो बिस्तारो नराम्रो लाग्दै जान सक्छ। अथवा तपाईँले 3 वर्ष चढ्नुभयो, कुनै बाइक किनेर 3 वर्ष चढ्नुभयो भने 3 वर्षपछि आउने फिचर्सहरूमा नयाँ बाइकमा एकदमै बवाल बवाल फिचर्स आइरहेको हुन्छ। तपाईँको बाइकमा चाहिँ एबिएस थिएन, ड्युल डिस्क मात्र थियो। अब त्यो सँगसँगै तपाईँले 3 वर्षपछि त्यही बाइकलाई सेकेन्ड ह्यान्डमा बेच्नु खोज्दाखेरि त्यही बाइक त्यही मोडलमा चाहिँ तपाईँको ड्युल च्यानल एबिएस पनि पाउन सकिन्छ। अब यस्तो कुराहरूले के फरक पार्छ भन्दाखेरि बायर्सले चाहिँ के सोचिरहेको हुन्छ भन्दाखेरि अलिकति पैसा थपेर बरु फुल्ली फिचर भएको बाइक लिउँ न, सेकेन्ड ह्यान्ड लिँदाखेरि फिचरै छैन, अनि तपाईँको बाइकको कन्डिसन राम्रो छ, एकदम मिन्ट कन्डिसनको बाइक तपाईँले सेकेन्ड ह्यान्डमा बेच्दै हुनुहुन्छ भने पनि किन्ने मान्छे पाउनु चाहिँ एकदमै गाह्रो छ। यसको एउटै रिजन भनेको चाहिँ अहिले आइरहेको बाइकहरूमा नयाँ नयाँ टेक्नोलोजी र नयाँ नयाँ फिचर थपिँदै आइरहेको हुन्छ अनि कम्पनीहरूले पोलिसी पनि त्यही लगाइरहेको हुन्छ। कम्पनीहरूको पोलिसी नै यस्तो हुन्छ कि तपाईँको सानो एउटा फिचर थपिदिएको हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँ त्यतैपट्टि एट्र्याक्ट हुनुहुन्छ, जुन चाहिँ तपाईँले सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि तपाईँको धेरै बजेट जोगिन सक्थ्यो भनेदेखि पनि तपाईँले चाहिँ नयाँ बाइक किन्ने सोच बनाइरहनु भएको हुन्छ। अझ साँच्चीकै कुरा गर्ने हो भने कतिपय कम्पनीले त यस्तो यस्तो फिचर ल्याइरहेको हुन्छ कि बाइकमा जुन चाहिँ युज नै छैन, डे टु डे लाइफमा हामीलाई युज नै हुँदैन, त्यस्तो युजै नहुने फिचरलाई हेरेर पनि हामी सेकेन्ड ह्यान्ड भन्दा नयाँ बाइक किन्नुपर्छ भन्नेतिर लागिरहेको हुन्छौँ। अर्को मेन कुरा सेकेन्ड ह्यान्ड बाइक चाहिँ मार्केटमा नबिक्ने अथवा धेरै प्राइस घट्नुको कारण भनेको यो इएमआईको कारणले पनि हो जस्तो लाग्छ। किनभने ब्याङ्कले इएमआई यति सजिलो तरिकाले दिइरहेको छ कि अहिलेको मार्केटमा
अब 1 रुपियाँ पनि डाउन पेमेन्ट नतिरिकन लिनुहोस् होन्डाको बाइक अथवा स्कुटर।
तपाईँ यदि राम्रो सेलेरी खानुहुन्छ, 30,000 प्लसको सेलेरी खानुहुन्छ अनि तपाईँले चाहिँ प्यानमा मजाले तिर्नु भएको छ, तपाईँले 1% ट्याक्स तिरिरहनु भएको छ भने चाहिँ तपाईँलाई इजिली नै आउने भयो बाइक। त्यसको लागि पनि धेरै गाह्रो प्रोसेस छैन। जम्मा 3 महिनाको तपाईँले सेलेरी सिट देखाउनु भयो भने तपाईँलाई जुनसुकै बाइक कम्पनीले पनि इएमआईमा दिन्छ। अब तपाईँ 2 लाखको सेकेन्ड ह्यान्ड बाइक किन्ने सोचिरहनु भएको थियो, तर त्यही 2 लाखले तपाईँको अर्को नयाँ बाइकले 50% डाउन पेमेन्ट पुग्छ भनेदेखि बरु तपाईँ बिस्तारो किस्ता तिर्दै गरौँला भनेर 2 वर्षसम्मको इएमआई पिरियड लिएर चाहिँ तपाईँले बरु त्यो सेकेन्ड ह्यान्ड बाइकको साटोमा नयाँ बाइक नै किन्नुहुन्छ। सो अब अर्को मेन रिजन जुन कारणले गर्दाखेरि चाहिँ हामीलाई नयाँ बाइक नै किन्नु मन लाग्ने अनि सेकेन्ड ह्यान्ड बाइक किन्नु मन नलाग्ने अनि सेकेन्ड ह्यान्ड बाइक किन्नु परिहाले पनि अथवा सेकेन्ड ह्यान्ड बाइक जसले किन्दैछ उसले चाहिँ हाम्रो प्राइस एकदम धेरै किन घटाउँछ भन्दाखेरि नर्मल्ली अहिले एक्सचेन्ज मेलाहरू चाहिँ यति धेरै चलिरहेको छ नेपाली मार्केटमा। तपाईँले लगभग लगभग डेली जस्तो बाटोमा हिँड्दै हुनुहुन्छ अनि अलिकति खाली ठाउँ देख्दै हुनुहुन्छ, चौर देख्दै हुनुहुन्छ नि त्यहाँ पक्का एक्सचेन्ज मेला लगाइरहेको हुन्छ। जुनसुकै कम्पनीले पनि एक्सचेन्ज मेला गरिरहेको छ। नेपालमा नाम चलेको एकदमै रिनाउन्ड कम्पनीहरूले पनि एक्सचेन्ज मेला लगाइरहेको छ। अब यो एक्सचेन्ज मेलामा के हुन्छ त? र तपाईँलाई भनिन्छ तपाईँको सेकेन्ड ह्यान्ड बाइक लिएर आउनुहोस् अथवा तपाईँ यति पैसा लिएर आउनुहोस्, तपाईँ यो बाइक लिएर जानुहोस्। धेरैजना इन्फ्लुएन्सरहरूले यो भिडियो पनि बनाइरहेको हुन्छन्, म आफैले पनि बनाइरहेको छु। अब त्यो सँगसँगै यसमा स्किमहरू राखिएको हुन्छ, यसमा स्क्रैच कुपन राखिएको हुन्छ। अझ त्यस्तै ताल पर्ने हुन्छ, कतिपय बाइकहरूले त विदेश भ्रमण यता त्यता यो त्यो भनेर सबै थोक राखिरहेको हुन्छ। अब यो सबै कुरा एकैजना मान्छेलाई पर्ने, तपाईँले बाइक किन्दै पछि पर्ने त होइन, नपरिन्छ कि सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि न हामीलाई वारेन्टी पोलिसी आउँछ न केही हुन्छ, केही पनि हुँदैन भनेर चाहिँ हामीले नर्मली नयाँ बाइकतिरै लाग्छौँ। अब पहिला पहिला चाहिँ वारेन्टी पोलिसीहरू यस्तो खासै हामी हेर्दैन थियौँ, सर्भिस सेन्टरमै बाइक सर्भिसिङ गराउनु पर्छ भन्ने हाम्रो त्यस्तो खालको थ्योरी हुँदैन थियो। अब अहिलेको सिचुएसनमा आएर कम्पनीहरूले चाहिँ वारेन्टी पोलिसी किन चाहिन्छ भनेर धेरै मान्छेलाई बुझाउन सफल भइसकेको छ। र अर्को कुरा भनेको इभी मार्केट 2023मा आउँदा आउँदै नै 5000 प्लस चाहिँ सोरुमहरूले इभी स्कुटर अथवा बाइकहरू चाहिँ बेचिसकेका थिए भनेदेखि अब 2026मा आउँदा त धेरै नै प्लस भइसकेको छ। त्यसमा इभी किन्ने मान्छेहरू एकदम धेरै छन्। अनि बाटोमा हेर्ने हो भने नर्मल्ली बाइक भन्दा चाहिँ हामीले धेरै स्कुटर देख्छौँ अनि कम्प्युटर सेगमेन्टको लागि हामीले चाहिँ बाइक भन्दा धेरै इभी स्कुटर प्रिफर गरिरहेको पाउँछौँ। अब इभी स्कुटर किन्दैमा चाहिँ सेकेन्ड ह्यान्डको भाउ कसरी घट्यो त भनेर सोचिरहनु भएको होला। अब सोच्नुहोस्, कोही मान्छेले कम्प्युटर सेगमेन्टको बाइक किन्ने सोचिरहेको थियो, होन्डा साइन किन्ने अथवा यामाहाको बाइक किन्ने, सानो बाइक किन्ने सोचिरहेको थियो भनेदेखि अब त्यो मान्छेले सिधै गएर इभी किन्छ भने सेकेन्ड ह्यान्ड मार्केटमा इभी पाइँदैन। अब भर्खरै भर्खरै चल्न थालेको 2-3 वर्षमै सबै इभी चाहिँ पुरानो भएर सेकेन्ड ह्यान्ड मार्केटमा आइहाल्छ भन्ने हुँदैन। कतै कतै व्यक्ति टु व्यक्ति किन्यो भने छुट्टै कुरा हो, नत्र होइन भने चाहिँ सेकेन्ड ह्यान्ड मार्केटमा इभी पाउनु गाह्रो छ। अब त्यही कारणले गर्दाखेरि इभीहरूले पनि इएमआईमा स्कुटरहरू दिइरहेको छ, बाइकहरू दिइरहेको छ। कम्प्युटर सेगमेन्टको लागि चाहिँ बाइक किन्नुभन्दा त्यो पेट्रोलमा खर्च गर्नुभन्दा धेरैजनाले चाहिँ इभी नै किन्दा ठिक हुन्छ भनेर धेरैजना इभीमा सिफ्ट हुँदाखेरि त्यो अब बाँकी रहेको सेकेन्ड ह्यान्डको बाइकहरू पनि।
पनि अब त्यो सेल्स नहुने अवस्थामा आइसकेको छ। सो अब अर्को कुरा भनेको चाहिँ ट्रान्सपेरेन्सीको कारणले गर्दा पनि यो सेकेन्ड ह्यान्ड बाइकको प्राइस चाहिँ घटेको जस्तो लाग्छ। पहिला पहिला चाहिँ के हुन्थ्यो भनेदेखि त्यस्तो ट्रान्सपेरेन्ट हुँदैन थियो। तपाईँले सोरुमबाट बाइक किन्नुभयो, 5 लाखमा किन्नुभयो भनेदेखि तपाईँले अब आफन्त नरनातालाई त्यही बाइक चाहिँ 3.5 लाखमा अथवा 4 लाखमा बेच्नुहुन्थ्यो भने अबको सिचुएसनमा चाहिँ त्यो हुनु गाह्रो छ, किनकि अनलाइन प्लेटफर्महरूमा तपाईँले मजाले त्यो बाइकको प्राइस देख्न सक्नुहुन्छ। अनि त्यो देखिसकेपछि हामीले त्यो बाइकको प्राइस कम्पेयर गर्ने गर्छौँ। अब बिचमा एकचोटि रिकन्डिसनहरूले नै एकदम मनग्गे पैसा कमायो, तर अब अहिले चाहिँ रिकन्डिसन हाउसहरूलाई नै एकदमै गाह्रो छ, किनकि रिकन्डिसनमा बाइक किन्नु जानुभन्दा अगाडि बायरले धेरै ठाउँमा रिसर्च गरेर अनि रिकन्डिसनमा पुगेको हुन्छ, अथवा तपाईँको कुनै प्लेटफर्ममा तपाईँलाई फोन आउनुभन्दा अगाडि चाहिँ त्यो मान्छेले फोन गर्नुभन्दा अगाडि धेरैवटा प्लेटफर्ममा चाहिँ त्यो बाइकको प्राइस हेरिसकेको हुन्छ। अब त्यो हेर्दा हेर्दा के हुन्छ, कम्पिटिसन हाई भयो। कम्पिटिसन हाई हुँदाखेरि चाहिँ अब बाइकको प्राइस एउटाले 1,05,000मा दिइरहेको थियो भने अब अर्कोलाई कुरा गर्दाखेरि तपाईँले 1 लाखमा दिने हो भने लिन्छु भन्नुहुन्छ। त्यो सँगसँगै अब अर्को मान्छेले 1 लाखमै राखिरहेको छ भने उसलाई पनि 95,000मा दिने हो भने लिन्छु भन्नुहुन्छ। त्यसरी गर्दा गर्दा बाइकको प्राइस चाहिँ तपाईँको 5 लाखको बाइक थियो, एक वर्ष चलाउनु भयो भनेदेखि तपाईँको थोरैमा पनि 4 लाख आउनुपर्ने बाइक चाहिँ तपाईँको अहिले 3,50,000 त टाढैको कुरा 3 लाखमा बिक्री हुनु पनि गाह्रो छ। सो यही कारणले गर्दाखेरि हामीले चढिरहेको बाइकहरूको प्राइस चाहिँ सेकेन्ड ह्यान्ड मार्केटमा एकदमै कम आउने गरिरहेको छ। अब यसको लागि सोलुसन के हो त? अब नयाँ बाइक किन्दै हुनुहुन्छ भने अब नयाँ बाइक किन्ने मान्छेलाई हामीले नयाँ बाइक किन्दै नकिन भन्न सकिँदैन। तर अब एउटै रिजन भनेको चाहिँ बिस्तारै बिस्तारै सधैँभरि त यस्तो रहिरहँदैन, कुनै टाइममा गएर यो ब्यालेन्समा आउँछ। आखिर हामीले सेकेन्ड ह्यान्ड बाइकै किन्दैछौँ भने पनि स्मार्ट बायर चाहिँ कसरी बन्ने त? सो पहिलो कुरा भनेको तपाईँ सेकेन्ड ह्यान्ड बाइक किन्दै हुनुहुन्छ भने तपाईँले 3-4 ठाउँमा त्यो बाइकको प्राइस चाहिँ कम्पेयर गर्नुहोस्, 3-4वटा प्लेटफर्ममा हेर्नुहोस् अथवा 3-4वटा सोरुम मजाले धाउनुहोस्, किनकि तपाईँ 3-4 लाख इन्भेस्ट गर्दै हुनुहुन्छ सेकेन्ड ह्यान्ड बाइकमा भने 3-4वटा सोरुम धाउनुलाई गाह्रो कुरा पनि हुँदैन। सो अर्को कुरा भनेको तपाईँले किन्नु लाग्नु भएको बाइक चाहिँ किनेको नयाँ बाइक 6-7 महिना मात्र चलाएर बेच्न लागेको भनिरहेको छ भने त्यो बाइक चाहिँ कतिचोटि सर्भिसिङ भएको छ अनि सर्भिसिङ चाहिँ टाइममा भएको छ कि छैन, अनि त्यसको डकुमेन्ट पुरा छ कि छैन, अनि र सँगसँगै एक्सिडेन्ट हिस्ट्रीहरू पनि चेक गर्नु होला। र तपाईँलाई बाइकको बारेमा धेरै नलेज छैन भनेदेखि तपाईँले त्यो बाइक चेक गर्दा चाहिँ नजिकैको ग्यारेजतिर लगेर यसो नर्मली चेक गराउनु भयो भने पनि त्यो बाइकको बारेमा धेरै कुरा थाहा हुनेछ। र हामी कतिपय त यति सोझो हुन्छ कि त्यो बिल बुकको रजिस्ट्रेसन पनि हेर्दैनौँ अनि त्यसमा कति कर तिर्नु बाँकी छ पनि हेर्दैनौँ। अनि त्यो कुरा नहेरिकन बाइकको प्राइस एउटा हुन्छ अनि लास्टमा अनि हामी यातायात कार्यालयमा गइसकेपछि यो त तपाईँले भर्नुपर्ने हो, यो त तपाईँले तिर्नुपर्ने हो भनेर यो रजिस्ट्रेसन फीहरू, बिल बुकमा लाग्ने हरेक करहरू पनि, उसले चढेको वर्षको करहरू पनि हामीले तिर्दिरहेको हुन्छौँ। यस्तो कुरा पनि विचार गर्नु होला। उसले चढेको टाइमको कर उसैले तिर्ने हो, अब तपाईँले चढ्ने इयरको कर चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ जुनसुकै सेकेन्ड ह्यान्ड बाइक किन्दै हुनुहुन्छ भने पनि। सो अब अर्को मेजर कुरा भनेको नेगोसिएसन कुरा आउँछ। नेगोसिएसन गर्दाखेरि 10 देखि 20% मजाले घटाउन सकिन्छ। अब तपाईँको बाइक 3,30,000 छ भनेदेखि तपाईँले 3 लाखमा दिनुहोस् भन्नुभयो भने 3,15,000मा चाहिँ उहाँले पक्कै दिनुहुन्छ। अथवा रिकन्डिसन हाउसमा जाँदै हुनुहुन्छ भने त तपाईँले क्यास गर्दै हुनुहुन्छ, आजको आजै किन्छु भन्दै हुनुहुन्छ भने रिकन्डिसन हाउसले अलि हेर्दाखेरि नचलेको जस्तो बाइकहरू किन्ने सोच्दै हुनुहुन्छ, तपाईँलाई अब धेरै टाइम चढ्नुपर्ने होइन, फेसन ओरिएन्टेड होइन, तपाईँ टेक्नोलोजी ओरिएन्टेड होइन भने अलिकति नचलेको जस्तो बाइक किन्नु जानुभयो भने रिकन्डिसन हाउसहरूले एकदम सस्तो मूल्यमा दिन्छ, त्यसलाई पनि तपाईँले मजाले घटाउन सक्नुहुन्छ। त्यस्तोमा चाहिँ तपाईँले 15 देखि 20% त इजिली नै घटाउन सक्नुहुन्छ। सो अब लास्ट पोइन्ट भनेको तपाईँ सेकेन्ड ह्यान्ड बाइक किन्दै हुनुहुन्छ भने तपाईँ बाइकको कभर बाहिरको बडी पार्टलाई हेरेर चाहिँ बाइक पक्कै पनि नकिन्नुहोस्। अनि मिटरमा हेरेर यति किलोमिटर त कुदेर छ नि भनेर त्यो किलोमिटरलाई चाहिँ विश्वास गर्दै नगर्नुहोस्। तपाईँले राम्ररी इन्जिनहरू चेक गर्नुहोस्, त्यसमा वेयर एन्ड टियर भएको पार्ट्सहरू चेक गर्नुहोस्। अथवा तपाईँले मेरो पहिलाको भिडियो हेर्नु भएको छैन भने मैले कसरी सेकेन्ड ह्यान्ड बाइक किन्ने भनेर एउटा भिडियो बनाइदिएको छु, त्यो चाहिँ मैले माथि लिङ्क राख्दैछु, त्यहाँ गएर पनि तपाईँले मजाले चेक गर्न सक्नुहुन्छ। सेकेन्ड ह्यान्ड बाइक किन्ने तरिकाहरू त्यहाँ पनि राखिदिएको छु। सो अब त्यसको बारेमा चाहिँ अलिकति लामै छ, त्यो चाहिँ अर्को नेक्स्ट भिडियोमा छ, सो त्यो भिडियो चेक गर्नु होला। सो अब लास्ट अनि इम्पोर्टेन्ट क्वेसन, अब यो मार्केट कहाँ पुगेर रोकिन्छ त? अब मैले नै फ्युचर प्रेडिक्ट गर्न त सक्दिनँ, तर यो तिनवटा डाटाको आधारमा हेर्ने हो भने चाहिँ सो फर्स्ट पोइन्ट भनेको रेमिटेन्स र अर्थतन्त्र सुध्रियो भने चाहिँ केही चेन्जेसहरू आउन सक्छ। सो सेकेन्ड पोइन्ट भनेको यदि इभीको चार्जिङ स्टेसनहरू अझ धेरै बढ्दै गयो अनि त्यो सँगसँगै नेपाल सरकारले चाहिँ अब अहिले इभीमा त धेरै नै ट्याक्स लगाइरहेको छ, अब यो सँगसँगै इभी टु विलर्सहरूमा चाहिँ ट्याक्सहरू कम भयो अथवा इभी टु विलर चाहिँ सस्तोमा नेपाली मार्केटमा अझै धेरै भित्रियो भने चाहिँ सेकेन्ड ह्यान्ड बाइकहरूको प्राइस अझ धेरै घट्न सक्छ। अब लास्ट पोइन्ट भनेको चाहिँ यदि नेपालको इकोनोमिक अवस्था योभन्दा पनि धेरै अझै खच्कियो, अझ नराम्रो हुँदै गयो अनि मान्छेको इन्कम स्रोत चाहिँ अझ कम हुँदै गयो भने चाहिँ अझ धेरै सेकेन्ड ह्यान्ड मार्केटमा पनि बाइकको प्राइस घट्न सक्छ अनि त्यो सँगसँगै नयाँ बाइक पनि सेल्स हुनु कम हुन सक्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। यदि इभी मार्केट एकदम धेरै फस्टायो भने चाहिँ पेट्रोल बाइकहरूको प्राइस चाहिँ अझै घट्न सक्छ अनि त्यो सँगसँगै नयाँ पेट्रोल बाइकलाई पनि गाह्रो पर्न सक्छ। तपाईँले चलाइरहनु भएको पेट्रोल बाइकहरूको प्राइस अझ धेरै घट्न सक्छ, पहिलाको भन्दा पनि अझ 10-20% कममा जान सक्छ तपाईँको बाइकहरू चाहिँ। सो यही नै थियो मेन रिजन चाहिँ तपाईँले चढिरहनु भएको बाइकलाई सेकेन्ड ह्यान्डमा बेच्दाखेरि एकदमै प्राइस कममा जानुको कारण चाहिँ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नु होला अनि तपाईँले कुनै बाइक बेच्ने अथवा किन्ने सोचिरहनु भएको छ भने चाहिँ तल कमेन्ट गर्नु होला। बेच्ने मान्छेले चाहिँ कुन चाहिँ बाइक बेच्दै हुनुहुन्छ तल कमेन्ट गर्नु होला अनि त्यो सँगसँगै तपाईँहरू कनेक्ट पनि हुन सक्नुहुन्छ यही भिडियोको मार्फत। तपाईँलाई यदि मन परेको बाइक कसैले बेच्दै हुनुहुन्छ भने उहाँहरूसँग कनेक्ट भएर चाहिँ त्यो बाइक किन्नु पनि सक्नुहुनेछ। सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो अहिले चाहिँ म तपाईँहरू मार्फत साइन अफ हुन चाहन्छु तपाईँहरूको आफ्नै HKS 46।